हिँडेको हिँडेकै यतातिर छाता, म चाहिँ चस्मा लगाएर सेभ गरेको मेरो आँखा। Hello everyone, welcome back to YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म एकछिन बाहिर जानु लागेको, अनि त्यसपछि म सायद निसालाई भेट्छु होला। निसाको पनि काम छ भनेको थियो त उनले, अनि त्यसपछि अनि निसालाई भेटेर उसको काम सकिन्छ होला। अनि उसको काम सकेपछि चाहिँ हामी थोरै टाइम मिलेछ भने चाहिँ हामी कतै सायद घुम्न जान्छौँ होला। त्यो अब फिक्स हुँदैन नि त अहिले नै, अब हामी यहाँ जान्छौँ त्यहाँ जान्छौँ भनेर तपाईँहरूलाई पछि थाहा हुन्छ। अनि अहिले चाहिँ अब म जान्छु, रेडी पनि भइसकेको छ नि त, अनि त्यही भएर अब ढिलो हुन्छ, त्यही भएर ढिलो नगरिकन म जान्छु गाइज। अनि तपाईँहरूलाई उतै गएर म भेट्छु होला सायद, होइन गाइज। हामी त यहाँ बस्नु जाँदैछौँ माथि सिटमा। कहाँ ल बस्नु, यताको भ्युज हेर्नु होला रातो बोटलाई।
छ नि।
गाइज हामीहरू त अब लाग्यौँ है हाम्रो घुम्ने ठाउँतिर। अनि ऊ निसा र हामी सँगै भेट्यौँ, भेटेर अनि जाँदैछौँ। अनि त्यो ठाउँ चाहिँ हामी फर्स्ट टाइम हो दुईजनाकै, त्यहाँ गएपछि थाहा हुन्छ कस्तो छ भनेर। आज हामीहरूको दुईजनाको ड्रेस चाहिँ सेम भएको छ, ब्याग पनि ब्ल्याक, ड्रेस पनि ब्ल्याक व्हाइट मिक्स गाइज भएको छ आज।
आज मियो घुमाउन लाने हो।
कसले लगेको, मैले कि तिमीले? मलाई त थाहा त छैन, अनि उसलाई नै थाहा हुन्छ।
मैले घुमाउन लाने अनि यो सबैजनालाई अनि फेरि तपाईँहरूलाई पनि घुमाउन लगाइदिनु।
हेरेर अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ हङकङमा बस्ने जतिहरूले चाहिँ, अब नेपालमा बस्नेहरूले चाहिँ आउनु सक्नुहुन्न।
ओइ सबैजना हामीभन्दा पहिला गइसक्यो होला, हामीहरूलाई लास्ट मेम्बर।
जे भए पनि अब यस्तो हुन्छ नि त, अब थाहा हुँदैन नि त कतिलाई होइन, कता गएको भनेर। अनि अब यही हाम्रो भ्लग हेरेर थाहा पाएर जानु होला, कस्तो लाग्छ तपाईँहरूलाई पनि देखाउने छौँ त्यहाँ पुगेर। अहिले चाहिँ हामीहरू विश्राम गर्छौँ गाइज। यहाँ प्लेन परेको छौँ नि त, अलिकति मात मात लाग्दैछ मलाई त होइन।
अब म
मिस त सुतिहाल्छ नि, नसुत्ने कुरै छैन होइन।
हामी त सुत्यौँ, जाडो भयो यहाँ।
उताको भ्युज देखाउँछु तपाईँहरूलाई। खै चाहिँ हल्का लिपस्टिक थपेको क्या रेड, यो हलेर बिग्रिन्छ होला यार। सो गाइज म चाहिँ होइन लिपस्टिक अलिकति रेड लाएर अनि टक्क चस्मा पनि लाएर हिरोइन बनिसकेँ। अनि म चाहिँ सुतिरहेको छु होइन। अब सुतेको बेला पनि डिस्टर्ब गर्नु भएन, भरे मात लाग्ला फेरि बिजोग होला, मलाई पनि बोक्नु पर्ला है। अब अनि तपाईँहरूलाई म यता भ्युज देखाउन सक्छु। हामीहरू जाँदैछौँ, अब गएपछि थाहा हुन्छ कस्तो हुनेछ त्यहाँको वातावरण है, अनि तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले सोच्नुहुन्छ होला जहिले मैले यो व्हाइट कलरको सर्ट लगाएँ भनेर होइन। व्हाइट कलरको सर्टमा पनि त्यसको के भन्छ राज छ क्या, राज, किनभने अब घाम हुन्छ बाहिर होइन, अनि सबै डर्छ नि त, त्यही भएर म बाहिर चाहिँ जहिले सर्ट लाउँछ अनि भित्र चाहिँ मेरो अर्कै लुगा हुन्छ। त्यही भएर तपाईँहरूलाई भरे फोटोमा पनि म देखाइहाल्छु मेरो भित्रको ड्रेसहरू चाहिँ होइन। यस्तो अल्लो गोब्रो गर्मी चाहिँ गर्मी, किनभने मलाई म सुत्दिनँ नि त बाहिर हिँड्दाखेरि, धेरै सुत्दिनँ नि त म। अनि यसो बाहिरको रमझम पनि हेर्नु पऱ्यो नि त, अनि किन सुत्नु होइन। अनि त्यसपछि म त सुत्दिनँ क्या, जहाँ जाँदा पनि म सुत्दिनँ कहिले पनि। अनि केही न केही चाहिँ गरेर बसिरहेको हुन्छु कि म चाहिँ भिडियो बनाउँछु, कहिले फोटो खिच्छु होइन। अघि पनि फोटो खिचिसकेको छु मैले अलि एक दुईवटा। आज चाहिँ सबिना मिसिङ छ मेरो भ्लगमा होइन, निसा आएको छ। हामीहरू चाहिँ जहिले तिनजना हुन्छौँ नि त, अनि तिनजनामा आज चाहिँ दुईजना मात्रै छौँ गाई चाहिँ हेर्नु। अनि अर्को भ्लगमा चाहिँ सबिना आउँछ, किनभने त्यो दिन चाहिँ सबिना काम हुँदैन होला सायद, किनभने अनि त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। यहाँनिर चाहिँ माछा मार्दै रहेछ, माछा के के मारेर, माछै होला सायद, माछै होला सायद। हामी चाहिँ अघि नै पर बसेको थियो क्या, किनभने घाम त्यतापट्टि आइरहेको थियो नि त, अनि फेरि ए घाम आयो भनेर हामी यतापट्टि सरेको, यतापट्टि पनि घामै पो आइदिइरहेको थियो अनुहारमा। यस्तो कतिखेर पुग्नु होला। साथै उठ्यो निन्द्रा पुऱ्याएर, अब जाडो भयो भन्दैछ, बाहिर गएपछि बाउको बे देख्छ, तातो तातो घाममा पसिना खललल चुइन्छ। मेन भनेको मलाई हो क्या पसिना त। ल जाउँ, केही बिर्सेला है, बिर्सेला श्री सम्पत्ति, श्री सम्पत्ति बिर्सेला। हामीहरू चाहिँ लाग्यौँ, बोट त रोकेको छैन।
जाडो अहिले गर्मी हुन्छ होइन, जाडो भयो भन्छ हौ। हावा खाँदैछ निन्द्रा पुऱ्याएर।
चक्कर
बल्ल बसौँ ल।
बोटमा त बोट चढेर आएको होइन, बोट हिँडेर त आफैले पो बोट चढेर आएर थियौँ आफै त।
तर म त कति छिटो आएको जस्तो लाग्यो, किन भन न। अब म त के के गर्दै आएँ अनि त्यही भएर छिट्टै आएछु। 30 मिनट त एकैछिनमा गयो जस्तो लाग्यो। ल यस्तै छ, अरू त अब हामीलाई ठाउँ थाहा छैन। अब यत्तिकै हामी एकछिन डुल्छौँ है। ए सही ठाउँ रहेछ यहाँनिर। आइसक्रिम खाने भनेर चाहिँ जाँदैछौँ, किनभने घुमिफिरी हामी यहीँ वरिपरि घुम्दैछौँ। यहाँ चिप्सहरू बोकेको रहेछु। यो पनि इन्डियनकै पसल रहेछ, मार्छ होला इन्डियनमा।
इन्डियन नभए चाहिँ धोती भन्नु
धोती धोती नभन, कुनै धोती ए कस्तो पो भन्छ हौ, धोतीको त्यो रगत रातो हुँदैन के कस्तो भन्छ हौ, त्यो भन्नै आएन मलाई।
मैले झन् सुनेकै थिएन
होइन छ के
न दिस
त्यो त ओरियो भइहाल्यो नि।
कोनमा होइन है, no cone, vanilla flavour but box yeah cup vanilla flavour.
अँ
Yeah.
Ice cream पुग्दा पुग्दै हाम्रो गल्छ होला त।
अफ गर्ने भयो आज।
के आज हामीले यति धेरै खानेकुरा बोकेको छौँ नि, खाइ नसकी त नजाने। उसले त अघि नै खाँदैछ यहाँनिर।
म त अब उठ्ने चलनै छैन नि, म त थाकिने हो, कम्ती कम
ए अनि उहाँ क्यामेरा पनि बोकेको छ, अनि हातमा मोबाइल पनि छ नि त। ए क्यामेरा मोबाइल भने आइसक्रिम पनि छ, अनि क्यामेरा पनि छ। अनि त्यही भएर मैले खानु मिल्दैन, मुखमा मास्क छ, अनि अनुहारभरि पसिनै पसिना आइसकेको छ। त्यसै त झन् काली मान्छे झन् अलकत्रै हुन आँटिसक्यो। है है है, त्यो ठाउँ त म अलरेडी आइसकेको रहेछु। अहिले चाहिँ बल्लले थाहा भयो।
यहाँ छन् हाम्रो दिदी, यहाँ हुनुहुन्छ अझ दिदी।
एकचोटि कसले ल्याएको भने अप्सरा दिदी थियो नि, उनीहरूसँग म आएको थिएँ त्यतिखेर चाहिँ मलाई ल्याएको थियो कि म ऊ त्यो छ नि रेस्टुरेन्ट, त्यो पर रेस्टुरेन्टको देखेर थाहा भइहाल्यो। अनि ठ्याक्कै यति देखेर चाहिँ थाहा भयो क्या। भरे चाहिँ कस्तो उज्यालो हुन्छ त्यहाँनिर, ऊ त्यो बिल्डिङ चाहिँ बत्ती नै बत्ती बल्छ। अनि बेलुकातिर साइक्लिङहरू गर्छ मान्छेहरू। यता न ऊ ऊ गर्दै मेरो त आइसक्रिम गलिसक्यो त। भाइ यो के है मजाक हे, मेरो आइसक्रिम गलिसक्यो। हो यहाँ न आएको नि पसिना पसिसक्यो। त्यो हिँडेको हिँडेकै यतातिर छाता, त्यो चस्मा लगाएर सेप गरेको मेरो आँखा। वाउ, बहुत बहुत घाम छ। यति धेरै काली भइसक्यौँ हामीहरू, यति धेरै हिँड्दा हिँड्दा हिँड्दा। मिस दार्जिलिङ कस्तो फिल भइरहेछ?
ए गर्मीले मर्न आँटिसक्यो फिलको कुरा त।
के गर्नु, आज त यो ठाउँ आउनु जुर्या रहेछ। आजकल मैले घुमेको ठाउँ डबल डबल हुँदैछ, याद नभए पनि क्या। हामीहरू चाहिँ पुग्नु लागिसक्यौँ। हेर्नुहोस्, हामीले लुगा बोकेर आएको भए हुन्थ्यो, तर थाहा थिएन नि त हामीहरू यहाँ आउँछौँ, यहाँ बिच पनि छ भनेर। अब अनि नाम पनि थाहा भएन, अहिले चाहिँ बल्लले थाहा हुनेछ। यहाँ फुलबारी रहेछ, यहाँ चाहिँ हामी रहेछौँ। यहाँनिर चाहिँ हामीले बेबी क्यू गरेर खाएको थियौँ। त्यतिखेर आउँदाखेरि यो बारेको थिएन, त्यतिखेर कोरोना पनि सुरु भएको थिएन गाइस। म त्यो आइसक्रिम खानु पऱ्यो। आइसक्रिम त यहाँ दही भएको रहेछ, दही। यो चाहिँ निसाको हो, यो चाहिँ मेरो। अनि हाम्रो ब्याग त यहाँ छ, अनि खानेकुरा त यहाँ छ। यस्तो मान्छेहरू। निसालाई टोइलेट गइरहेछ कि। म बुढीहरूले कति साह्रो सेफ्टी लगाएर हिँड्नु लाग्यो स्विमिङ गर्नु।
यस्तो हुनुपर्छ, यसरी गर्नुपर्छ गाइस। ल अब त्यो शीतल शीतल हुँदैछ है। हामीहरू चाहिँ हल्का हल्का फुल्का त एक दुईवटा फोटो त हान्नु बन्ता हे। सुनसान छ सुनसान। आज सन्डे होइन नि त, सन्डे भएको भए त्यति धेरै भिड हुन्थ्यो होला मान्छेको है, बजार लाग्थ्यो यहाँ। आज त त्यति खासै मान्छे रहेन रहेछ। हामी चाहिँ पर गएर फोटो खिच्ने यो ठाउँमा
त्यही त।
फोटो खिच्ने हामी। झोला बोकिरहेछ माछा मार्नेको लागि होइन, म चाहिँ हल्का क्यामेराम्यान बनिदिएको। यो केटीले के हो
आँखाहरू निकाल्दो रहेछ यसले त।
के अरे घोङ्गी खै
यसले हेर न। ओ बच्चा बच्चा
जाल बोकेर आउने बेला भइसक्यो त।
ओ हेर न,
मै ए घोच्यो त,
कस्तो राम्रो है। घरमा लगिराखौँ क्या है
के गरेर राख्नु माकुरी?
एक्वेरियममा के।
ऊ त्यो ल्याइदिनु, त्यो सिपीको त्यो च्याप्टो च्याप्टो त्यो लाने हो क्या। कहाँ पानीमा आएर बसेको छ मान्छे यहाँ। उसलाई फोटो खिचिदिनु भनेर म फोटो खिचिदिनु। माछा मारौँ।
हामीलाई त माछाले माछा
तर यहाँ त कस्तो है पानी थोरै के यहाँसम्म आउँदा पनि।
पानी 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 टुङ्गी सानी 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 सानी
पानी पानी पानी। आज मेरी फोटो खिच खिच खिच।
भएन।
हाम्रो फोटो कार्यक्रम सकियो होइन गाइस।
यो फोटो चाहिँ के भन्छ फेसबुकमा राखेन पागल हुन्छ बनाउँछ यस्तो अनुहार।
आज मेरो फोटो यस्तो दामी आएको छ होइन, म तपाईँहरूलाई देखाउँछु ल। किनभने यस्तो दामी, यसको पनि राम्रो आएको छ नि, निसाको पनि राम्रो आएको छ।
मेरो त एउटा पनि दामी आएको छैन।
अनि आज निसाले राम्रो मेरो फोटो खिच्दैछ होइन। मलाई त यस्तो पछाडिको ब्याकग्राउन्डमा चाहिँ फोटो खिच्नु मन लाग्छ क्या। तिमीलाई मन लाग्छ कि लाग्दैन?
मलाई फोटो खिच्नै मन लाग्दैन।
जबरजस्ती मैले फोटो खिच कि खिच पारेको है उसलाई चाहिँ, हो कि होइन भन त।
ए भयो
मेरो त खुट्टामा यहाँ घोचिसकेको छ। कपाल सपाल डल्लो पारेर यस्तो गर्मी थियो, कहाँ बटाएको छ यार। अब डाइरेक्ट हामी बोट चढ्ने हो, कतिखेर पुग्छ होला है अब त अझै 30 मिनट।
बोट चढेको 30 मिनट तिमीलाई अहिले हिँड्नेदेखि 30 मिनट गर्ने कि।
अहिलेको त हामी कहाँ मिलेकै छैन नि। बस ए बसमा त 2 घन्टामा पनि पुऱ्याउनु।
बस कहाँबाट
कहाँ ए भयो, यही ठिक छ। फाइनली हामीहरू चाहिँ सेन्टर आइसक्यौँ, पानी पनि पर्न लागेको छ नि त। अनि हामी एकछिन परतिर हावा खान जाँदैछौँ। अघि त्यहाँ बोटमा चढेको, ओइ पानी पो छिटायो त नि। अघि त्यहाँ बोटमा चढेको म त उलुक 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 भएको थियो, जाँदाखेरि त सजिलो लागेको थियो। त्यसलाई पनि त्यस्तै भएन अघि। गोली नै हराएको छ बिचराको, बिचरालाई म डिस्टर्ब गर्दिनँ गाइस। चिसो हावा आइरहेको छ, पानी पनि पर्दैछ, सिम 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 पर्ने पानी।
पानी पऱ्यो
मान्छेहरूले त खान्छ खान्छ बोसो चुहाउनुको लागि पुडुक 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 कुदिन्छ हौ।
त्यही भएर
ज्यान स्लिम हामीले खायो अनि अल्छी गऱ्यो, बोसो लाग्यो जिउभरि। हो कि होइन भन ल? सही भने नि मैले। ल पानी पर्यो नि त, छाता खोइ गाइस, पानी पर्यो। अब हामी भिज्ने अवस्थामा पुगिसक्यौँ। पानी सरर पानी पर्दैछ यार। एकछिन यतातिर बसौँ भनेर आएको त हामी त। उयो हो र त्यो पुरा पेज फेसबुक पेजतिर आइरहेको हुन्छ नि, उयो होला। यतै हो रहेछ, यताकोतिर सिनहरू देख्छु क्या। अनि छाता थियो त हौ, छाता भइ भइ हामी भिजेर हिँड्दैछौँ।
पानी
यिनीहरू स्लिम हुनुको लागि, बोसो चुहाउनुको लागि
भोलिपर्सि यहाँ म्याराथन हुन्छ नि त, म्याराथन हुन्छ नि त यहाँ।
ओभर स्लिम है।
त्यसमा जानु
ए होला क्या, उनीहरूले अनि त्यही भएर प्र्याक्टिस गरेको होला। ओइ भिज्यो
के हुन्छ त्यहाँ बस्ने डढिकन भयो।
होइन।
उतै लुत्रुक्क होला नि त। ल हामी त यहाँ बस्छौँ। त्यो सुनसान के यतातिर है। पानी परेको अवस्थामा हामीहरू यहाँ बसेर रमिता हेर्दैछौँ। बाजेहरू यहाँनिर भिजेर उभिराख्नु भएको छ। यस्तो भनेर मारेछ होला हामीलाई। पानी परेर बिजोग भएर बसिरहेछौँ हामी। पानी पर्यो असिना झर्यो। पानी पर्दै हामी अङ्गुर पनि खाँदैछौँ।
यताबाट आउँदो रहेछ पानी।
अनि बच्ची हालिरहेछ अनि सबै भिजिसक्यो यार। यहाँ बढी बिजोग भएर रहेछ, पत्रिका पत्रिका ओढेर बसिरहेछ पानी परेर। यहाँ बेकारमा आइछौँ है, एकछिन बसौँ भनेर आएको त पानी परेर मऱ्यो। अब हेर झिमिक झिमिक गरेको। रोकी रोक। ए निसा डराउँछ साह्रै नि हो त। आकाश कराएको हेर्नुहोस्, आकाश धुरु धुरु रुको कि हाँसेको हौ। हामीहरू चाहिँ फर्क्यौँ पानी परेर, आकाश कराएर कराएर चट्याङ लागेर झन्डै यहाँ थुरुरु डरले अहिले पनि गडाङ गुडुङ गडाङ गुडुङले गर्दैछ। अब फर्किँदै हो हामी घर। अर्को यहाँ छाता बोकेर यहाँ मलाई समातिराखेको छ डरले। पुरा ब्ल्याक देखेको पुत्ला भन्नु मिल्दैन, मान्छे नि हो, मान्छे होइन, मरद छ।
स्ट्याचु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि यो भ्लगमा यति धेरै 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 धेरै।
धेरै धेरै फेरि हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइस। बाई बाई गर।
बाई। नेक्स्ट भ्लग चाहिँ।